केटाहरू हिँड्ने आमामा मोबाइल चला विश्राम ललपति दिशा थकित तयार हाल्छ म।
यहीँ हो राम्रो।
गे कहाँ अड्किन्छ भनेको ngolo। Welcome नयाँ भ्लग मेरो भिडियोमा। के हो यार दुईजना पाथ्यो लड्न खोज्छ यार दुईजना, के भएको? ल आज चाहिँ मुग्री जानु पर्यो, लाइन आएन हिजोबाट, मोबाइल चलाउनु पर्यो, ब्याट्री छैन है, काम साम सबै भ्यायो। अब आज मुग्री जानु पर्यो, मोबाइल सोबाइल चार्ज गर्नु। एकछिनमा भेटौँ ल। अब ता दिदी खोइ बोबो, यहाँ दिदीको पनि पावर ब्याङ्क सावर ब्याङ्क लिएर जानु। ओइ भान्जा, फ्रेन्च फ्राई मोदी चरम, फ्रेन्च फ्राई, फ्रेन्च फ्राई हिजो झ्यालो राखे फ्रेन्च फ्राई राखिरहेको रहेछ यार। अब ल ल ए मोबाइल हाल्थ्यो त्यो, ए पावर ब्याङ्क तम दिदी ल, दिदीको पावर ब्याङ्क पनि लिएर जानु पर्यो। आज चाहिँ सबको गाउँमा लाइन आएको छैन, त्यो हिजो त्यो ट्रान्समिटरमा आएको बलेर ध्वस्तै भइगयो हो। अब थाहा छैन कति दिनसम्म आउन्न, त्यही भएर ए यत्रो झोला यहाँभरि मोबाइल छ। अब यहाँ बाटोमा धेरै हल्ला गऱ्यो भने सबैको लिएर जानुपर्छ, अलग्ग नभुलिकन हिँडिहाल्नु पऱ्यो। अब एकछिनमा भेटौँ मुनि भाउजे ngलोनिर।
एकछिन बुझेर आउँछु भनेर।
ल केटाहरू हिँड्ने आमामा मोबाइल चला।
के भन्छ अरे उता होइन,
ल हिँड्यो हामी हिँड्यो,
उता जान्छ अरे
अब मुग्री जाँदैछ हामी।
साथी।
अहिले बाटो, यो बाटो, यो मुग्री ओडा जाने बाटो, यो मुनिको गाडी बाटो यो नहिँडेको धेरै भयो। कस्तो कस्तो भएछ हेरौँ, बर्खा यहाँ लागेछ है, पक्कै भत्कियो होला। अहिले बाटोमा यसो थोरै थोरै म देखाउँछु नि। को ngolo झोला भरियो तिम्रो पनि मोबाइल? ngलोहरूले पनि यहाँ निर्माण कार्य चाहिँ बवाल गरिरहे। ल अब एकछिनमा भेटौँ है त बाटोतिर। ल हामी जाँदैछु सार्की डाँडाभन्दा अलिकति यता माथि पुग्यो हामी। यो चाहिँ गाडीको रोड हाम्रो यता मुग्री 9 नम्बर वडा है, वडा जाने बाटो हो। यता माथि गोर्जे भिरमा पनि रोड खन्नेछ है। धन्न आज शीतलो भएर मजा आएछ, नत्र त अहिले त यस्तो घाममा है गाह्रो हुन्थ्यो। बाटो त यहीँ बिग्रियो रहेछ है, यहीँ पहिरो आयो रहेछ त बाटो त, खतरा रहेछ। ए हामी चाहिँ जाने हो त्यहाँ है, ठ्याक्क त्योभन्दा मुनिपट्टि गाउँ छ, त्यहाँ जानुपर्छ। यो वनको बाटो हो। ए यहाँ त बाटो खतरा बिग्रेछ यार, यहाँ त बाटै नरहेछ यार। केटाहरू तर चढ्यो पहिरो गएर चाहिँ बाटो खत्तम भयो रहेछ यताको बाटो। गे कहाँ अड्किन्छ भनेको ngolo। त्योतिर धेरै बस्नुहुन्न यार, बाटो चाहिँ जस्तै रहेछ। जाम जाम। ल बर्खा लागेर बाटोमा त आपापा खतरा भयो रहेछ, बाटो त जस्तै भयो रहेछ यार। वा ए कसको फोन आयो फेरि? विश्राम ललपति दिशा थकित तयार हाल्छ म।
यहीँ हो राम्रोसँग नेपालमा हानेको।
गोर्जेको
हेर्न कति नजिक देख्छ है यहाँबाट त है।
डाँडा मनी डाँडा बाटो चाहिँ खत्तम भएर रहेछ। एकचोटि ह्याप्पी बर्थडे थेबिर।
ह्याप्पी बर्थडे टु सानो, तिम्रो दिन एकदम राम्रो होस्, प्रयास गरेका हरेक सही कार्यहरू सफल होस्। मेरो लागि तिमी हिजो पनि बेस्ट थियौ, आशा छ भोलि पनि बेस्ट नै रहनेछौ। One second happy birthday to सानो, I love you so much.
त्यहाँ के thank you के हो भने
अझै।
ए बाटो त ध्वस्तै भएछ यार। ओए निमा कोही थेबिस यार एउटा क्लोर यार। ए भगवान बाटो त
ए भगवान भन्छ नि त्यो। मैसीले घाँस कहाँ खान्छ, मैसीले घाँस किन खान्छ भन्छ।
मुङ्ग्री ओडा जाने बाटो त आमामा बर्खा लागेर माथिको पहिरो पनि खसेको, त्यही माथि बाटो त खतरा भएर रहेछ। प्ले ल जाँदैछु चर्खोती भान्जा। फेरि यहाँ भान्जाको पनि फेरि अब एक वर्ष बुढो हुने दिन आउँदैछ भोलि।
मलाई बुढो हुन मनै लागेन, केटाहरूले बुढो भए बुढो भए भन्छ यार, के गर्ने ए।
भोलि फेरि यहाँ भान्जाको फेरि स्पेसल दिन है। खतरा त म्या भान्जाको भोलि फेरि बर्थडे हो। कति कति हो भोलि नभन, यो भिडियो अपलोड हुने बेला फेरि कति कति भइसक्छ। भोलि चाहिँ भान्जाको स्पेसल दिन। केटाहरू यहाँ गाउँ त आमामामा ल है, हाम्रो गाउँ चाहिँ त्यहाँ। ए यो बाटो हुँदै हुँदै आइपुग्यो हामी लगभग अब मुङ्ग्री आइपुग्न लाग्यो, मुङ्ग्री ओडा। अब चाहिँ त्यहाँ मुनि सँगै परेको एकजना साथीको घर छ, साथीको घर गएर मोबाइल सोबाइल यत्रो छ त नि मोबाइल। वा केटाहरूको पनि झोला पऱ्यो, मोबाइल छ चार्ज गराइराख्नु पर्यो। अब एकछिनमा भेटौँ है त। ल पुग्यो है हामी हाम्रो ओडामा पुग्यो, मुङ्ग्री पनि आइपुग्यो हामी। आमामा ल यो चाहिँ हाम्रो 9 नम्बर वडा है। ग्राउन्ड मुङ्ग्रीको यो ग्राउन्ड नयाँ ग्राउन्ड अहिले त खत्तमै भइसक्यो रहेछ यो ग्राउन्ड पनि। ग्राउन्ड नै यस्तो भइसक्यो रहेछ यार। यो ग्राउन्डमा कति गेम खेल्न आइयो, के के भयो, लफडा सफडा, ओहो सम्झिँदा अचम्मै लाग्छ। ल अब हामी आइपुग्यो। अब एकछिन बसी अब ठ्याक्कै त्यहाँ मुनि घरतिर पुगिहाल्छ। त्यहाँ गएर अनि मोबाइल सोबाइल चार्ज गरेँ। आज दिनभरि यता बस्ने हो, भरे बेलुका फर्किने एकैचोटि। बेलुका भन्नाले 4-5 बजीतिर खाजा खाएर। ल अब एकछिनमा भेटौँला है त। ल बवाल डोजर देखियो यहाँ, यस्तो हाम्रो गाउँको जस्तो तारो जुगा।
उइमा टिपे मेरो आमे यार, टिपे मेरो आमे।
पुग्यो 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 पुग्यो। ए घुम्दै प्रभा त्यो। ल हामी चाहिँ मुङ्ग्री गाउँमा आइपुग्यो आज। यहाँ मुङ्ग्री गाउँतिर चाहिँ यसो हामी घुम्दै हिँडेको सर।
यहीँ गर्ने कि तल जाने?
यहीँ गर्ने हो, यहीँ बस्ने हो। क्यारमोट छ कि छैन? क्यारमोट स्यारमोट खेल्ने। यो मुङ्ग्री बोटो भरे नि मुङ्ग्री गाउँमा आइपुग्यो हामी। दोकान हो नि उहाँ दोकान। हजुर हजुर। छल्ले छल्ले बाजे अनि छिमेकी नासाइ खलपतिको बेला बेलामा छिमेकी गाउँतिर पनि यसो आउनु पर्यो। ए ल हामी चाहिँ एकछिन अब यहाँ रेस्ट गर्नु पर्यो।
माउरी
ल हामी चाहिँ यहाँबाट हिँड्यो, यता मुनिपट्टि चार्ज गर्नु पर्यो बाजेहरूले भनेको ठाउँमा मुनि गएर उहाँ मुनि यहाँपट्टि भनेको ngolo अनि यहाँ छिर्ने ठाउँ चाहिँ कहाँबाट हो त नि?
तल मामालाई बोलाउँछ नि।
हो, गोपाल मामालाई।
एक्स
ए
ल, कुन चाहिँ हो एक्स भनेर आएको
केटाहरूले हाउडे बोल्छ, अहिले राख्थेँ।
होइन कि?
ल हामी चाहिँ यता सुमितको घरतिर, सुमितको घरतिर गयो।
कस्तो बाजे?
नमस्ते बाजे। ए बाजे, हामी त गाउँतिर लाइन गएको,
छिमेकी गाउँ धाउनु
तपाईँहरूनिर पो आइपुग्यो। ल यहाँ फुल पनि दामी छ। ए हुन्छ बाजे, लाइन पनि के भयो के भयो गाउँतिर त नि। ल यहाँ मौरी सौरी पालन ट्याक्क यहाँ मुग्री गाउँ देख्न सक्नुहुन्छ है। ए मुग्रीको मेरो सब्सक्राइबरहरू हुनुहुन्छ भने चाहिँ यसो तपाईँहरूको गाउँ पनि म ल्याइदिन्छु। यो चाहिँ हाम्रो सुमित गुरुङको घर है। ल माथि अफिसमै गएर चार्ज गराइदिन्छ र हामीलाई त मामाले। के गर्ने, बाउको साथी फेरि यतिको त गर्दै नै पर्यो भन्ने त क्या छ। यी यतातिर पनि यस्तो हाते ट्र्याक्टर छ अहिले जताततै एभाइलेबल छ है गाउँतिरको चाहिँ एरियामा चाहिँ हो। ए ल यहाँ माछा पालन, खोइ माछा लास्ट एउटा रहेछ यो मुला, यत्रो माछा छ भन्नु यहाँ लुबीको माछा चबिर। ल हामी चाहिँ यता अफिसमा भयो। अब यहाँ मोबाइल चार्ज गरेर यत्रो ट्रान्समिटर ल्याएर राख्नुपर्ने भयो गाउँमा, बल्ल बल्ल लाइन जान्न कि। ए ल अब यहाँ क्यारम बोर्ड खेल्दै एकछिन चार्ज गर्नु पऱ्यो। खोइ गलो टिभी चाहिँ चार्ज। आमा अफिस यो त बवाल अफिस रहेछ है। ल केटाहरू चाहिँ अब चार्ज तिम्रो त्यहाँ एउटामा हालौँ गलो, त्यहीँबाट हुन्छ होला सबैको। ए ल गगन गुरुङ पानी खाइरहेको अवस्था। ल अब एकछिनमा भेटौँ ल। यहाँ चाहिँ मोबाइल वाल स्याल चार्ज भइरहेको छ है। अब हामी चाहिँ एकछिन क्यारम बोर्ड खेल्नु पर्यो। ल यता दुईजना साथी, म र गगन भन्दा साथी। पनिसमेन्ट चाहिँ साथीहरू मुलो जो हार्यो
उता हेर्नु, उता हेर्नु।
होइन, टिम टिमले कि दुइटाले गर्ने हो?
दुइटैले गर्ने होइन कि, अब जस्तै हामी दुईजनाले जित्यौँ तिमीहरू दुईजनाले उड्की बास गर्ने हो। एक गेम पछि आयो, एक गेम पछि, एक गेम पछि, एक गेम पछि।
ल ल ल।
ल ल अब एकछिनमा भेटौँ ल। ल कतिवटा गोटीमा घन्तिर्दी? 1 2
6 1 2 4 5 6 7।
7वटा गोटीमा केटाहरूलाई फर्स्ट राउन्डमा उड्की बास। ल उड्की बास हान्नु ल। 1 2 3 4 5।
1 2 3 4 5 7 8 9 10।
ठाउँ घुम्ने हो कि यतिकै खेल्ने हो?
फर्स्ट राउन्डमा मामा भन्दाले कता हान्थ्यो?
ठाउँ घुम्ने हो कि?
रोटेसन भनेको छोड्नु पऱ्यो।
रोटेसन? ल हुन्छ हुन्छ। ल ल अब एकछिन फेरि नेक्स्ट गेममा है। क्यारम बोर्ड खेलियो। अब एकछिन मोबाइल यहाँ चार्ज गरेर राखेर माथि गएर एकछिन खाजासाजा खानु पर्यो, त्यसपछि अनि भरे घर जाने हो। केटाहरू अब यहाँ बसेर खाजा खानु पर्यो, अनि त्यसपछि चाहिँ घर जाने।
त्यो मोबाइलले चार्जमा राखेको नि।
आमा अब यहाँ एकछिन बस्नु पर्यो आनन्दले।
ल हामी चाहिँ अब काँक्रो खान आएको हो खासमा भन्दा।
अनि मोबाइल नि चार्ज भइरहेको यहाँ।
काँक्रो खान आएको रे म्या।
पाइदियो भन्दै।
ल काँक्रो आमामामा खतरा काँक्रो छ यहाँ फेरि। हामीलाई फेरि यत्रो काँक्रोलाई थुपारिदिएर आयो क्या अब। ओ my God. ल
अहिले चाहिँ यहाँ सोनाम गोलोको घरमा छु हामी है। यहाँ गोलोले चाहिँ बारीबाट अर्ग्यानिक काँक्रो ल्याइदिएर यहाँ केटाहरूलाई। के हो ल्यामा?
घरसँगै पुग्ने गरेर खाँदै जा।
गोजीमा हालेर जा, कहाँ गर्मी भएको त्यहीँ खाइहाल्नु। गोजी छैन।
ल एकछिनमा भेटौँला। ल ल ल ल ल ओके ल बाई बाई।
छिटो त।
यो चाहिँ लाग्यो, यो चाहिँ खाजा पुऱ्याउनु जाने हो भरे आसार गरेकाहरूलाई। अब हामी चाहिँ गोलो होइन बिन्दास पारामा जाने है।
या मस्त भरे भात खाने तरिकाले जाने अब।
ल यहाँ काँक्रो छ। ल ओके ल।
यो डेन्जर भएको छ कि है।
केटाहरू चाहिँ मोबाइल सोबाइल फुल चार्ज गरेर हिँडिसक्यो है। यताबाट
मेरै मात्र नभएको गाइज।
सब चार्ज गरेर निस्कियो। त्यो फुपूकै हो, फिक्स फुपू मलाई उठाऊ है। ल हामी आजको दिन यत्तिकै गयो यार। अझै अब अझै लाइन आएन भने आउने हो यता फेरि 2-3 दिनपछि। आजको भिडियो चाहिँ लगभग लगभग अब यति नै हो। यहाँ ओडामा चाहिँ दुईवटा पावर ब्याङ्क चार्ज गरिरहे, अब त्यो पनि लिनु पऱ्यो। त्यसपछि चाहिँ जाने हो। गाउँ
हातमै लिएर हिँड्नु पऱ्यो, भरे कहाँ त त्यहीँ चोटि।
चाहिँ त्यहाँ हो, अलि ब्लर ब्लर आएर रहेछ मलाई। केटाहरू चाहिँ निस्किँदैछ है त। ल खाजा खायो त्यहाँ गोलोकोमा, मस्त खाजा खायो अनि निस्क्यो हामी। अब बाँकी भिडियो चाहिँ नेक्स्ट टाइम है त। ल आप्पा के हो यो भिरमा यस्तो छपक्कै। ए यो भाइ बहिनीहरूले लिएर आएको होला आफ्नो बाख्राहरू, छपक्कै रहेछ। ए बाख्रा त यहाँ भिरमा कति धेरै टन्नै यार, 50-60वटा भन्दा बढी छ यहाँ त। ल अब यहाँ वडामा चाहिँ हाम्रो पावर ब्याङ्क दुइटा छ, त्यो लिएर जानु पर्यो।